हेलो फ्रेन्ड्स, नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन्फर्मर एनपीमा। र आज म उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा र त्यो भिडियो रहेको छ Xiaomi नयाँ concept phone Mi Mix Alpha. Mi Mix Alpha एउटा नयाँ र डिफ्रेन्ट डिजाइनको फोन हो जसमा राउन्डेड डिस्प्ले सेट छ। यो फोनको अगाडि पछाडि र साइडमा सबै ठाउँमा डिस्प्ले रहेको छ भने यसमा कुनै पनि प्रकारको हार्ड बटन हामीले भेट्ने छैनौँ, लाइक भोल्युम बटन र पावर बटनहरू त्यसमा हामीले केही भेट्ने छैनौँ। यो सबै हामीले टचबाट नै गर्नेछौँ। र त्यस्तै गरी अब कुरा गरौँ यसको डिस्प्लेको। यसको मेन डिस्प्ले रहेको छ 7.92 इन्चेसको full flexible super AMOLED display र जुन चाहिँ एकदम ठुलो साइजको डिस्प्ले हो जसको स्क्रिन टु बडी रेसियो रहेको छ 180.8%। र अब भिडियोहरू र गेमिङ गर्नको लागि एकदमै मजा आउनेछ यसमा, किनभने यसमा कुनै पनि हामीले बेजल चाहिँ भेट्ने छैनौँ। यो फुल बेजललेस डिस्प्ले हो। र त्यस्तै गरी साथीहरू अब कुरा गरौँ हामीले यसको अपरेटिङ सिस्टम र प्रोसेसरको। यसको प्रोसेसर रहेको छ octa-core processor Qualcomm Snapdragon 855 plus 7 nm को र अपरेटिङ सिस्टम भने चाहिँ यसमा एन्ड्रोइड भर्जन 10.0 युज गरेको छ। त्यस्तै गरी Xiaomi आफ्नै UI MIUI 11 पनि युज गरेको छ। र साथीहरू स्न्यापड्रागन 855 प्लस पनि एकदम पावरफुल प्रोसेसर हो फर गेमिङ र हेभी युजको लागि। त्यस्तै अब कुरा गरौँ हामीले यसको मेन क्यामेराहरूको। Xiaomiले यसमा मेन ट्रिपल क्यामेरा सेटअप गरेको छ जसको फर्स्ट मेन क्यामेरा रहेको छ 108 मेगापिक्सलको जसले वाइड एङ्गल इमेज क्याप्चर गर्छ भने यसको अपर्चर रहेको छ 1.7 को। त्यस्तै गरी सेकेन्ड क्यामेरा रहेको छ यसको 12 मेगापिक्सलको जसले टेलिफोटो इमेज क्याप्चर गर्छ र यसको अपर्चर रहेको छ 2.0 र लास्टमा क्यामेरा रहेको छ 20 मेगापिक्सलको जसले अल्ट्रा वाइड इमेज क्याप्चर गर्छ र यसमा 2.2 को एपर्चर रहेको छ। भने साथीहरू यसको भिडियो रेकर्डिङको कुरा गर्नुपर्दा यसले 60 fps को 4K ultra HD video record गर्न सक्छ। र गाइस अब फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा यसमा फ्रन्ट क्यामेरा भने चाहिँ छैन, किन भन्दाखेरि फुल राउन्डेड डिस्प्ले भएको कारणले गर्दा तपाईले सेल्फी तथा फ्रन्ट भिडियो रेकर्डिङ क्यामको युज गर्नु परेमा तपाईले फोनलाई पछाडि फर्काएर अथवा फ्लिप गरेर त्यही प्राइमरी मेन क्यामेराबाट नै सेल्फी पिक्चर र फ्रन्ट भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। अब कुरा गरौँ यसको इन्टरनल स्टोरेज र ऱ्यामको। साथीहरू Xiaomiले यसपालि यो फोन एउटै भेरिएन्टमा निकाल्ने भएको छ, त्यो हो 12 GB RAM र 512 GB रोमको साथमा। हामीले यसमा कुनै पनि optional variant like 128 GB, 256 GB भने पाउने छैनौँ। अब कुरा गरौँ यसको साउन्डको। Mi Mix Alpha हामीले लाउड स्पिकर भने पाउनेछौँ तर 3.5 mm को ज्याक भने पाउने छैनौँ र त्यसको लागि हामीले ब्लुटुथ वायरलेस हेडफोनको युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब कुरा गरौँ यसको अरू फिचर्स र सेन्सर्सहरूको। हामीले यसमा फिङ्गरप्रिन्ट चाहिँ अन्डर डिस्प्ले नै पाउनेछौँ भने अरू सेन्सर चाहिँ एक्सेलेरोमिटर, गाइरोस्कोप, प्रोक्सिमिटी, कम्पास र ब्यारोमिटर सेन्सर पनि हामीले यसमा पाउनेछौँ। र चार्जिङको अप्सनमा चाहिँ हामीले यसमा USB Type-C 1.0 rechargeable connector पाउनेछौँ। र लास्टमा कुरा गरौँ अब यसको ब्याट्रीको। Xiaomiले यसमा नन रिमुभल 4050 mAh को ब्याट्री राखेको छ भने साथमा 40 वाटको चाहिँ फास्ट चार्जिङको फेसिलिटी पनि दिएको छ। अब गेमिङ तथा हेभी युज जति गरे पनि तपाईहरूलाई ब्याट्रीको ड्रेन हुने प्रब्लम चाहिँ फेस गर्नुपर्ने छैन कहिले पनि। र एक्सपेक्टेड प्राइसको कुरा गर्नुपर्दा यो फोन नेपाली मार्केटमा आयो भने यसको एक्सपेक्टेड प्राइस चाहिँ 3 लाख जति हुन जानेछ। सो गाइस तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला र हाम्रो यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते।